Okay, welcome back to our new video. आज चाहिँ मैले तपाईहरुलाई register.com.np बाट हामीले हाम्रो आफ्नो नामको डोमेन कसरी रजिस्टर गर्न सकिन्छ भन्ने कुरा देखाउन जाँदैछु। त्यसको लागि सुरुमा तपाईहरु जानुहोला register.com.np। त्यहाँ गएर तपाईहरुले आफूलाई यसमा चाहिँ तपाईले कस्तो गर्नुपर्छ भने यहाँ केही रुल्सहरू छन्, टर्म्स एन्ड कन्डिसनहरू छन्। के भन्दाखेरि तपाईको डकुमेन्टमा भएको नै नामसँग मिल्दो चाहिँ तपाईले पाउनुहुन्छ। जस्तो मेरो नाम शिव ज्ञानी हो भनेपछि मैले shivgyawali.com.np पाउँछु, त्यो चाहिँ मैले रजिस्टर पनि गरिसकेको छु। र आजको भिडियोमा चाहिँ मैले तपाईँलाई मेरो साथीको चाहिँ डोमेन रजिस्टर गरेर तपाईँलाई देखाउन आएको छु। त्यसको लागि मेरो साथीको नाम कपिल देवकोटा हो। थाहा छैन मलाई कतिको पाइन्छ पाइँदैन, तर यहाँ तपाईँको डकुमेन्टमा भएको उसहरूसँग चाहिँ मिल्दो चाहिँ हुनुपर्छ र त्यसको लागि हामीलाई चाहिँ हामी यहाँ प्रोसेस गर्दै जाउँ है त। Let's see, सुरुमा डोमेन नाम हामी चेक गर्नुपर्छ अभाइलेबल छ कि छैन। मैले कपिल देवकोटाको लागि kapild.com.np चाहिँ म रजिस्टर गरिदिन चाहन्छु। हेरौँ त अभाइलेबल छ कि छैन। कङ्ग्रेचुलेसन्स, अभाइलेबल भनिसकेको छ। अब हामी के गर्छौँ त, हामीसँग यसको लागि यसले दिने वे नै हामी फलो गर्छौँ। सुरुको स्टेप हामीले आफूलाई रिक्वायर गर्ने डोमेन चाहिँ हामी चेक गर्ने। यो अभाइलेबल छ भनेपछि हामीले के गर्नु पायो त, रजिस्टर नाउमा अब क्लिक गरौँ, रजिस्टर गर्न पायो। यसको लागि हामीले एकाउन्ट बनाउनु पर्ने हुन्छ। अहिले हामीले साइन इन गर्नु एकाउन्ट छैन, त्यसैले म के गर्छु त, नयाँ एकाउन्ट चाहिँ क्रिएट गर्छु।
त्यस्तै भनेको कि मैले सुरज जस्तै कालै के।
ओके, हाम्रो के भइसक्यो त, रजिस्टर भइसकेको छ र हामीलाई एउटा मेल जान्छ। त्यो मेल हेरौँ हामी। यहाँ आइपुगेको हुनुपर्छ। मैले मेल अलरेडी खोलेर राखिसकेको छु। ओके, let's see, this is refreshing र आइपुगेको छैन, एकछिनमा आउला, हामी हेर्नेछौँ त्यसपछि। अब यसपछि हामी के गर्छौँ त, एक्टिभेट भइसकेपछि हामी लगइन गर्नेवाला छौँ। अहिले चाहिँ हामीसँग एक्टिभेट भइसकेको छैन। Let's see, अझै मेल त आइपुगेको छैन। ओके, आइपुगेको छ। तपाईँले देख्न सक्नुहुन्छ इमेल भेरिफिकेसनको मेल आइपुगेको छ। Dear Kapil Devkota, thank you for requesting user registration for domain service, please click below button to activate your account भनेको छ। म भेरिफाई गर्छु र अब म यहाँ के गर्छु त, लगइन पनि गर्छु। साइन इन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामीलाई नेम सर्भर चाहिन्छ र जब हामीलाई दिने भनेको डोमेन मात्र हो र तपाईँको बेसिकली वेबसाइट बनाउनुको लागि हामीलाई डोमेन र होस्टिङ चाहिन्छ र होस्टिङ चाहिँ हामी आफैले प्रोभाइड गर्नुपर्ने हुन्छ। र सुरुमा म चाहिँ हामी होस्टिङको लागि पनि पे गर्दैनौँ, हामी फ्री होस्टिङ युज गर्नेवाला छौँ र म तपाईँहरूलाई देखाउनेवाला छु कसरी हामी होस्टिङमा चाहिँ हाम्रो डोमेनलाई लिएर जानेछु। र अहिले मैले इन्फिनिटी फ्रीको होस्टिङ चाहिँ मलाई मन पर्दैछ, त्यसैले म इन्फिनिटी फ्री होस्टिङको चाहिँ मैले के गर्छु त, नेम सर्भर लिन्छु। त्यसको नेम सर्भर के छ मलाई थाहा भएन, म यहाँ सर्च गर्छु र तपाईँले देख्न सक्नुहुन्छ। ओके, नेम सर्भर के छ, होस्टिङ नेम सर्भर, यिनीहरूकै हामीले वेबसाइटमा गएर पनि हेर्न त पाइन्छ। Let's see कतै छ मैले। Okay, this is the EP1Z ns1.epg.com and ns2.ep गर्छु त। अब प्राइमरी नेम सर्भरमा ns1 दिन्छु र अनि सेकेन्डरीमा म ns2 दिन्छु। यो तपाईँहरूले यही यसकै राख्दा हुन्छ। अनि म तपाईँहरूलाई देखाउने छु कि कसरी हामी हाम्रो डोमेनमा त्यो काम गर्न सक्छौँ भनेर। फेरि एकचोटि यहाँ डाटा भरिदिनु होला। नेपाल प्रदेश हो, ओके, 3 नम्बर प्रदेश, 60, ओके। हामीले भर्खरै यस पनि सबमिट गरिसकेको छौँ र अब हामीलाई रिक्वायर्ड डकुमेन्ट एट्याच गर्न पठाएको छ। र ख्याल गर्नुहोस्, डकुमेन्ट चाहिँ 200 किलोबाइटसम्मको हुनुपर्छ र अनि हामीसँग कभर लेटर र हामीले सिटिजनसिप डकुमेन्ट दिनुपर्छ। र यदि तपाईँले अर्गनाइजेसनको लागि पनि पाइन्छ, तपाईँको पसल अथवा तपाईँको हुन्छ नि अर्गनाइजेसन केही छ भने त्यसको लागि पनि पाइन्छ। र त्यसको लागि चाहिँ तपाईँले एडिसनल डकुमेन्ट भनेको तपाईँको प्यान र रजिस्ट्रेसन नम्बर गर्नुपर्ने हुन्छ। मैले गरिदिएको थिएँ, त्यसको लागि चाहिन्छ। र म सुरुमा कभर लेटर राख्न चाहन्छु। कभर लेटरको लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा दिनेछु, सिम्पली तपाईँहरूले त्यसमा गएर ओके, कभर लेटर म सुरुमा चुज गर्न चाहन्छु। र कभर लेटर मैले बनाएर राखिसकेको छु। कभर लेटर सुरुमा यो वेबसाइटमा चाहिँ जेपिजी फाइल मात्र राखिन्छ। यहाँ मेरो दुईटै लेटर भए तापनि यो पिएनजी थियो, त्यसलाई मैले पिएनजी टु जेपिजी कन्भर्टर गुगलमा मजाले पाइन्छ, त्योबाट मैले कन्भर्ट गरेर यसलाई मैले राखिसकेको छु। अब म यो जेपिजी चाहिँ युज गर्दैछु। कभर लेटर आइसकेको छ, यसलाई पहिला म सेभ गर्छु। त्यसपछि गएर म सिटिजनसिपलाई उस गर्छु। र साथीहरूले एउटैमा सिटिजनसिप राख्दाखेरि चाहिँ रिजेक्ट भएको पनि थियो, त्यसैले गर्दा म यसरी नै फ्रन्ट र ब्याक बनाएर राख्न तपाईँलाई अनुरोध गर्छु। र त्यसरी अब हामी सिटिजनसिपको पनि फ्रन्ट र ब्याक यसरी छुट्टा छुट्टै गरिसकेपछि, ओके, यसरी छुट्टा छुट्टै अपलोड गरिसकेपछि अब हामीले डकुमेन्ट पनि अपलोड गरिसकेका छौँ।
र अब हाम्रो सिम्पली काम भनेको रिक्वेस्ट डोमेन गर्ने मात्र रहेको छ। म सिम्पली क्लिक गरिदिन्छु र बुम, हामीले हाम्रो डोमेनलाई के गर्यौँ त रिक्वेस्ट पठाइसकेका छौँ। र अब यो एप्रुभ हुनको लागि 1-2 दिनको टाइम लाग्छ, उहाँहरूले हेरेर अनि डकुमेन्ट हाम्रो उस गरिसकेपछि एप्रुभ गर्नुहुन्छ। तपाईँले डिटेल्स हेर्न सक्नुहुन्छ हामीले भरेको डिटेल्स। त्यसपछि गएर तपाईँले आफ्नो डकुमेन्ट्सहरू पनि हेर्न सक्नुहुन्छ, एडिट गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। तपाईँलाई म कभर लेटर चाहिँ प्रोभाइड गराउनेवाला छु, लिङ्क डिस्क्रिप्सनमा छ, त्यो हेर्नु होला। र अब म तपाईँहरूलाई 2-4 दिन, 2-3 दिन कति दिनसम्म वेट गर्नुपर्छ त्यो वेट गरिसकेर यो रिजेक्ट भयो भने पनि रिजेक्ट भएको रिजन यहाँ दिएको हुन्छ रिमार्क्समा, म त्यो देखाएर अर्को डोमेन कसरी गर्ने अथवा यो डोमेन आयो भने चाहिँ यो डोमेनलाई फर्दर हामी कसरी गर्छौँ भन्ने कुरा म यसैमा मर्ज गर्नेवाला छु। तबसम्मको लागि भने म चाहिँ वेट गर्छु, तपाईँ हेर्दै गर्नु होला। ओके, तपाईँले त कन्टिन्यू हेरिराख्नु भएको छ, मैले भिडियो यसैमा नै मर्ज गरेको छु। तर तपाईँले यहाँ देख्नुहुन्छ मैले चाहिँ यो 2 दिन वेट गरेँ होइन, अस्ति हामीले रिक्वेस्ट गरेका थियौँ र आज तपाईँले यहाँ देख्न सक्नुहुन्छ डोमेन रिक्वेस्ट रिजेक्ट भएर आएको छ। मैले तपाईँलाई भनेको थिएँ कि म जे आउँछ त्यो तपाईँलाई रिजल्ट देखाउनेवाला छु। र डोमेन रिक्वेस्ट रिजेक्ट आएको छ र रिजेक्ट के भनेको छ त रिमार्क्समा, our new policy does not provide a short form of the caste and names. हामीले के गरेका थियौँ, kapildevkota.com.np kapildd.com.np गरेका थियौँ, जुन चाहिँ अब त्यो गर्न पाइएन। किन पाइएन भन्नुहुन्छ भन्दाखेरि कास्ट नेमलाई चाहिँ हामीले सर्ट फर्ममा गरेर युज गर्न नदिने भनेर त्यसरी आएको छ। भनेपछि अब यो डोमेन हामीले पाएनौँ भनेपछि अब हामी अर्को डोमेनको लागि प्रोसेस गर्छौँ र त्यसको लागि सुरुमा म एउटा डोमेनलाई सर्च गर्छु। तपाईँलाई पनि यस्तो आयो भने चाहिँ तपाईँले यही गर्नु होला। मैले अब चाहिँ कपिल देवकोटा नै सर्च गर्न चाहेँ, Devkota. Okay, let's see if this is okay. Again congratulations, यो पनि हामीसँग यो डोमेन पनि के छ त अभाइलेबल छ, यो डोमेन पनि अभाइलेबल छ भने चाहिँ हामीले अब रजिस्टर गर्न पाइन्छ। र रजिस्टर गर्नको लागि मैले यहाँ फेरि डाटा इन्फर्म भर्नुपर्ने हुन्छ, सेम अगाडि गरेकै प्रोसेस हो। तर यसमा तपाईँले थोरै एउटा कुरा चाहिँ गर्नुपर्ने हुन्छ। फेरि तपाईँले यहाँ देख्नुभयो भने तपाईँले प्रोसेस यहाँ फेरि सेभ एन्ड कन्टिन्यू गर्दाखेरि तपाईँले फेरि डकुमेन्ट्स दिनुपर्ने हुन्छ। त्यो डकुमेन्टको लागि मैले तपाईँलाई देखाइसकेको छु कि यो फाइल तपाईँलाई म अभाइलेबल गराउनेवाला छु। र यहाँ तपाईँले डेट चेन्ज गर्नु होला, किनकि आज हो 22nd हो, त मैले यहाँ 22nd गरिदिन्छु। त्यसपछि गएर हामीले यो डोमेन नेम अब कपिल डी नभएर हामीले के गरेका छौँ त देवकोटा गरेका छौँ। यो तपाईँले आफ्नो नयाँ नयाँ जुन डोमेन गराउनुहुन्छ त्यो वाला डोमेन तपाईँले मिलाउनु होला। अनि नयाँ नयाँ चाहिँ तपाईँले कभर लेटर पठाउनु पर्ने हुन्छ। पुरानै कभर लेटरले चाहिँ काम गर्दैन, किन गर्दैन भन्ने कुरा तपाईँले बुझिहाल्नुभयो। यो भइसक्यो। ओके, यो भइसक्यो। अब मैले फेरि के गर्छु त kapildevkota.com.np चाहिँ मैले रिक्वेस्ट पठाउँछु, सेम अगाडिकै प्रोसेस फलो गरेर। कुरा सिम्पल यति हो कि हाम्रो डोमेन चाहिँ के हो त रिजेक्ट भएको छ भने हामीले न्यू डोमेन चाहिँ रिक्वेस्ट गर्न मिल्छ। तपाईँले यसरी नै गर्नु होला र यसको रिजल्ट के हुन्छ म तपाईँलाई फेरि देखाउने नै छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ फेरि पनि मैले के गरिसकेको छु त kapildevkota.com.np को लागि चाहिँ मैले रिक्वेस्ट गरिसकेको छु। र अब यो पनि हामीले एक दुई दिन चाहिँ वेट गरौँ, त्यसपछि फेरि हाम्रो यो चाहिँ एक्सेप्ट हुनुपर्छ जहाँसम्म मलाई लाग्छ यो चाहिँ एक्सेप्टेड हुन्छ। र अर्को कुरा तपाईँलाई म थोरै कुरा भन्नको लागि चाहिँ यो बनाउनु खोज्दैछु, यदि तपाईँको नाम चाहिँ मिडिल नेम पनि छ भने चाहिँ फेरि मिल्छ जस्तो लाग्छ मलाई, किनभने मैले एउटा बनाइदिएको थिएँ जस्तो बुद्धि प्रसाद गेवालीलाई चाहिँ bpgewali.com.np गराएको थिएँ र मैले खुद पनि शिवप्रसाद गेवालीलाई छ मेरो नागरिकतामा नाम, त्यसलाई मैले एसपी गेवाली बनाएको भए पनि पाउँथेँ होला। त्यसैले कपिल देवकोटालाई कपिल डी नपाइएको हो, तर तपाईँको मिडिल नेम छ भने तपाईँले त्यसरी चाहिँ गर्न पाइन्छ जस्तो मलाई लाग्छ। एकचोटि त्यसरी ट्राई गर्नु होला, तपाईँलाई त्यो कुल लाग्छ भने त्यसरी नै गर्नु होला। हामी फेरि यो एप्रुभ हुँदाखेरि भेटिने नै छ। ओके, आज हामीले चेक गरौँ, आज चाहिँ हाम्रो एप्रुभ भएको छ। हामीले जुन चाहिँ kapildevkota.com.np गरेका थियौँ, यहाँ देख्नुभएको छैन, यो चाहिँ हाम्रो त्यो रिजेक्ट भएको हो। यो चाहिँ झुकेर फेरि मेरो रिक्वेस्ट भएको थियो, यो फेरि रिजेक्ट हुन्छ, केही छैन। यतातिर एक्टिभ डोमेनमा देखिन्छ जब त्यो एक्टिभ भइसकेपछि यो अब हाम्रो एक्टिभ भइसकेको छ, मतलब हामीले डोमेन पाइसकेका छौँ। अब यसलाई हामीले के गर्नु पर्यो त, यो अहिले तपाईँले अब यसरी मैले चाहिँ यसलाई राइट क्लिक गरेर गो टु गरेँ भने यो जाँदैन, क्यानट बी रिचेबल भन्छ। किन त्यो भन्छ? किनकि हामीले यसलाई होस्टिङमा होस्ट गरेकै छैनौँ, यसलाई हामीले लिङ्क गरेकै छैनौँ र त्यहाँ हामीले कुनै पनि फाइल राखेकै छैनौँ, यो होस्ट भएकै छैन। त्यसको लागि तपाईँलाई मैले देखाएँ कि हामीले .com.np को डोमेन कसरी पाउन सकिन्छ र हामीले पाइसकेका छौँ। र अब यसलाई कसरी हामीले होस्टिङमा राख्छौँ र अनि कसरी होस्टिङमा चाहिँ हामीले वर्डप्रेस इन्स्टल गर्छौँ भन्ने सम्मको कुरा म तपाईँलाई अर्को भिडियोमा देखाउनेवाला छु पार्ट 2मा। त्यसमा चाहिँ तपाईँलाई मैले फ्री होस्टिङ युज गर्नेवाला छु। हामीले हुन त धेरै फ्री होस्टिङहरू छन्, हामीले चाहिँ यो अहिले चाहिँ हामीले नेम सर्भर, अनि अर्को एउटा कुरा तपाईँलाई मैले भन्नु थियो, त्यो चाहिँ के भन्दाखेरि यो यसको आइडी पासवर्ड चाहिँ तपाईँले सम्झिराख्नु होला, किनभने तपाईँले कुनै पनि दिन होस्टिङ चेन्ज गर्न चाहेको बेलामा नेम सर्भर चेन्ज गर्नुपर्ने हुन्छ र तपाईँको नेम सर्भर चेन्ज गर्नको लागि तपाईँलाई यहाँ गएर तपाईँले एडिट डिएनएसमा गएर तपाईँले रिक्वेस्ट गर्नुपर्ने हुन्छ, किनभने तपाईँको डोमेन नेम सर्भर तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ होस्टिङ चेन्ज गर्दाखेरि। त्यही भएर त्यो काम गर्नुहोला। र अब तपाईँलाई अर्को भिडियोमा चाहिँ मैले तपाईँलाई देखाउने छु कि यो डोमेनमा हामीले कसरी वर्डप्रेस इन्स्टल गर्नेछौँ, कसरी हामीले फ्री होस्टिङ युज गर्नेछौँ, हामी त्यो कुरा देखाउनेछौँ। अहिलेको लागि पनि thank you so much for watching this video. Subscribe गर्नुहोला।